उहाँ सही हुनुहुँदो रहेछ रवि लामिछाने भने उहाँलाई 84मा प्रधानमन्त्री बनाउनुपर्छ भनेर बोल्ने मान्छे हुँ म। र गलत रहेछन् रवि लामिछाने, साँच्ची नै उहाँले जनतालाई गुमराहमा राखेको हो, ठगेको हो, उहाँले जनतालाई झुक्क्याएको हो। हाम्रा जनताले खाइ नखाइ राखेका पैसाहरू सहकारीबाट झिकेर मोजमस्ती गरेको हो, घर घडेरी गाडी किनेको हो भने उहाँलाई चौराहामा राखेर कोर्रा हान्नुपर्छ भन्ने पनि मै हुँ। उहाँलाई अरूलाई भन्दा बढी सजाय दिनुपर्छ, कानुन बनाएर दिनुपर्छ, मैले यस कारणले भनेको। किनभने उहाँले जनताको भावनासँग खेलवाड गरेको देखिन्छ। जसले जनताको भावनासँग खेलवाड गर्छ, भ्रष्टाचार मात्र गर्नु कति ठुलो अपराध हुन सक्छ, तर त्योभन्दा भयानक अपराधहरू तपाईँले कसैको दिल तोड्नु, कसैको हृदय तोड्नु सबैभन्दा ठुलो खतरा हो, त्यो ठुलो अपराध हो। कुनै त्यो प्रेमीलाई गएर सोध्नुहोस् जसको भर्खरै ब्रेकअप भएको छ, त्यसलाई त्यसको तोड त्यसलाई मात्र थाहा हुन्छ। जनतालाई पनि यस्तै भएको छ। जनतालाई हामी जनता फेरि कस्ता भएका छौँ? कुकुर जस्ता भएका छौँ हामी जनता, कुकुर जस्ता।